Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2076 साल माघ महिना 22 गते बुधबार गोरखापत्रको ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यस वस्तुगत खण्डको पहिलो प्रश्नमा रहेको छ, नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा राष्ट्रिय युवा परिषदको सहकार्यमा पहिलो राष्ट्रिय गजल महोत्सव कहिले आयोजना गरियो? विक्रमसम्म 2076 माघ 15 र 16 गते। पहिलो पटक आयोजित राष्ट्रिय स्तरको गजल महोत्सवले 5 बुँदे घोषणापत्र जारी गरेको छ। दोस्रो प्रश्न रहेको छ, शहीद दिवस कहिले मनाउने गरिन्छ? माघ 16 गते। प्रजातन्त्र बहालीका लागि प्राणको आहुति दिने शहीदहरूको त्यागको संस्मरण एवं सम्मान गर्दै हरेक वर्ष माघ 16 गतेका दिन शहीद दिवस मनाउने गरिएको छ। विक्रमसम्म 2012 देखि यो दिवस मनाउन थालिएको हो। नेपालका कुन शहीदलाई शहीद माइला उपनामले चिनिन्छ? दशरथ चन्दलाई। राष्ट्रिय शहीद स्मारकको निर्माण कहाँ गरिएको छ? काठमाडौँको गोकर्णेश्वरमा। नेपाल सरकारद्वारा विक्रमसम्म 2064 जेठ 11 गतेको निर्णयअनुसार सो स्मारक निर्माण गरिएको हो। त्यस्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा मध्यपूर्व शान्ति योजना कहिले सार्वजनिक गरियो? सन् 2020 जनवरी 28 तारिकका दिन। ट्रम्पद्वारा सो योजना इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको उपस्थितिमा व्हाइट हाउसमा सार्वजनिक गरिएको हो। नेतन्याहुको यहुदी बस्ती विस्तार र जेरुसलमलाई अविभाजित राजधानी बनाउने कडा नीतिको पक्षमा शान्ति योजना आएपछि यसले प्यालेस्टिनीको आफ्नो स्वतन्त्र राज्य निर्माणको आशालाई असम्भव हुने अवस्था देखिएको छ। अमेरिकी योजनालाई प्यालेस्टिनी प्रधानमन्त्री महमुद अब्बासले प्यालेस्टिनी समुदाय विरुद्धको षड्यन्त्र भएको जनाएको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, प्रजातान्त्रिक आन्दोलनको नेतृत्वदायी भूमिका निर्वाह गर्ने अग्रजहरूको सम्मानमा प्रजातान्त्रिक पार्कको निर्माण कहाँ गरिएको छ? हेटौँडामा। हेटौँडा उपमहानगरपालिका 11 स्थित शहीद स्मारकमा सो पार्क निर्माण गरिएको हो। पार्कको उद्घाटन विक्रमसम्म 2076 माघ 14मा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा गरिएको छ। त्यस्तै सातौँ प्रश्नमा रहेको छ, अन्टार्क्टिका स्थित आइस सिट बरफको पत्र मुनि पौडी खेल्ने विश्वकै पहिलो एथलिट को हुन्? बेलायतका लेविस प्युग। 50 वर्षीय लेविसले 10 मिनेटसम्म सुप्राहिम खण्डतालको पानीमा सेफगार्डको उपस्थितिमा पौडी खेलेका थिए। जलवायु परिवर्तनतर्फ मानिसको ध्यान आकर्षित गर्नका लागि आफूले सो कार्य गरेको जनाएका छन्। त्यस्तै युरोपेली सङ्घ इयुबाट बेलायतको बहिर्गमन कहिले भयो? सन् 2020 जनवरी 31 तारिकका दिन। बेलायतको बहिर्गमनसँगै इयु अब 27 सदस्यीय बनेको छ। इयुको आबद्धताका सम्बन्धमा निकै अघिदेखि चल्दै आएको विवाद टुङ्ग्याउन सन् 2016 जुन 23मा भएको जनमत सङ्ग्रहको परिणामस्वरूप बेलायत इयुबाट बाहिरिएको हो। त्यसै रामसार सूचीमा सूचीकृत नेपालको पहिलो सिमसार क्षेत्र कुन हो? कोशी टप्पु सन् 1987मा। अन्तर्राष्ट्रिय महत्त्व बोकेको सिमसार क्षेत्रलाई संरक्षण गर्न रामसार सहरमा भएको महासन्धिलाई रामसार महासन्धिको नाम दिइएको छ। सन् 1971मा महासन्धि भएको थियो। कोशी टप्पुलाई रामसारमा सूचीकृत गरेसँगै नेपाल सो महासन्धिको पक्ष राष्ट्र बनेको हो। सन् 2016मा पोखरा उपत्यकाका विभिन्न ताललाई रामसार सूचीमा सूचीकृत गरिएसँगै नेपालका 10 सिमसार क्षेत्र रामसार सूचीमा सूचीकृत भएका हुन्। त्यस्तै प्रसिद्ध खेलाडी कोबी ब्रायन्ट कुन खेलसँग सम्बन्धित छन्? बास्केटबल। ब्रायन्टको छवि बास्केटबलका जादुगर खेलाडीका रूपमा रहेको थियो।
र 41 वर्षीय ब्रान्टको सन् 2020 जनवरीमा हेलिकप्टर दुर्घटनामा निधन भएको थियो। नेपालको अध्यागमन सुरक्षा प्रणालीलाई व्यवस्थित र वैज्ञानिक बनाउन विकास गरिएको नेपाली पोर्टको शुभारम्भ कहिले गरिएको हो? विक्रमसम्म 2076 माघ 13 गते। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित 13वटा अध्यागमन कार्यालयमा जडान गरिएको बायोमेट्रिक्स नेपाली पोर्ट सूचना तथा सुरक्षा प्रणाली सफ्टवेयरबाट भौतिक सुधारसहितको अत्याधुनिक अध्यागमन सेवा प्रदान गर्न सकिने विश्वास गरिएको छ। त्यस्तै ग्रामी अवार्ड 2020मा 4 अवार्ड जित्दै नयाँ इतिहास रच्ने गायिका को हुन्? बिली आइलिस। सन् 2020 जनवरी 26मा अमेरिकाको लस एन्जलिसमा आयोजित 62औं अवार्ड समारोहमा उत्कृष्ट नवकलाकार, उत्कृष्ट रेकर्ड, उत्कृष्ट एल्बम र पप भोकल एल्बमसहित 4 ग्रामी अवार्ड पाएका थिए। आइलिस एकैपटक 4 अवार्ड हात पार्ने पहिलो युवती तथा समग्रमा दोस्रो कलाकार बनेकी छिन्। यसअघि सन् 1981मा क्रिस्टोफर क्रसले यो विधाका अवार्ड हात पारेका थिए। समारोहमा अमेरिकी पूर्व प्रथम महिला मिसेल ओबामाको गीत बिकमिङले अडियो बुक विधामा अवार्ड चुमेको छ। त्यस्तै लेडी गागाको I will never love अगेनले best song for visual मिडियाको अवार्ड, त्यस्तै ट्रेडिसनल पप भोकल एल्बमको अवार्ड लुक नाउले, कन्ट्री सोलो पर्फर्मेन्स राइडको अवार्ड किली नेसनको मी ब्याक होमले र ऱ्याप एल्बम अवार्ड टाइलरले जितेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको प्रतिनिधि सभा कति सदस्यीय हुने प्रावधान छ? 275। प्रतिनिधि सभामा देहाय बमोजिम 275 सदस्यहरू रहने व्यवस्था रहेको छ। नेपाललाई जनसङ्ख्या र भौगोलिक अनुकूलता तथा विशिष्टताका आधारमा 165 निर्वाचन क्षेत्र कायम गरी प्रत्येक निर्वाचन क्षेत्रबाट एकजना सदस्य रहने पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम निर्वाचित 165 सदस्य, त्यसै सम्पूर्ण देशलाई एक निर्वाचन क्षेत्र मानेर राजनीतिक दललाई मत दिने समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने 110 सदस्य रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, प्रसिद्ध तीर्थस्थल स्वर्गद्वारी प्युठानमा पर्दछ भने कागबेनी कहाँ पर्दछ? मुस्ताङमा। पर्वतको कुस्मादेखि बागलुङको बलेवा जोड्ने कालीगण्डकी नदीमाथि निर्मित एसियाकै पहिलो तथा विश्वकै दोस्रो अग्लो बन्जी जम्पको उद्घाटन कहिले गरिएको हो? विक्रमसम्म 2076 माघ 16 गते कालीगण्डकी नदीमाथि निर्मित पुलमा बनाइएको सो बन्जी जम्प 228 मिटर उचाइको रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, पञ्चमहाभूत भन्नाले के केलाई जनाउँछ? पृथ्वी, जल, तेज, वायु र आकाश। त्यस्तै नेपालमा पहिलो पटक वेदर रडार कहाँ स्थापना गरेको हो? सुर्खेतमा। तत्कालिक मौसमी सूचना जनाउने सो रडारले 200 किलोमिटर वरिपरिको मौसमी तथ्याङ्क अद्यावधिक गर्ने जनाइएको छ। वेदर रडार केन्द्रले बादल, बादलको प्रकार, बादलमा रहेको पानीको मात्रा, चट्याङ पार्न सक्ने बादलको प्रकृति, हिमपात, असिनाको पूर्वानुमान गर्दै वर्षा र अन्य मौसमी विवरण उपलब्ध गराउने छ। विश्व ब्याङ्कको करिब 30 करोड रुपियाँको आर्थिक सहयोगमा स्थापना भएको सो केन्द्रले विक्रमसम्म 2075 पुसदेखि परीक्षण सुरु गरेको थियो। त्यस्तो अर्को प्रश्न रहेको छ, नेपाल सरकारले पानी जहाज कार्यालय स्थापना गर्ने निर्णय कहिले गरेको हो? विक्रमसम्म 2075 पुस 29 गते। त्यसै नौमती बाजा अन्तर्गत कुन कुन बाजाहरू पर्दछन्? 2 सन्हाई, 2 दमाहा, ट्याम्को, झ्याली, ढोलकी, कर्नाल र नरसिंहा।
यो नेपालको परम्परागत रूपमा चल्दै आएको लोकप्रिय बाजा हो। विवाह, व्रतबन्ध साथै शुभ दिनको आगमन तथा विजयको सङ्केतका रूपमा बजाइन्छ। त्यस्तै विश्व सिमसार दिवस कहिले मनाउने गरिन्छ? फेब्रुअरी 2 तारिकका दिन। यस वर्षको नारा चाहिँ जलवायु परिवर्तन र सिमसार क्षेत्र रहेको छ। यसका सङ्कलक हुनुहुन्थ्यो टङ्क केसीजी। र यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा स्मार्ट कार्यक्रममा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। यदि तपाईँहरू पनि लिन चाहनुहुन्छ भने 9869995445 अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ र विभिन्न पिडिएफहरू त्यस्तै किताबहरू पनि किन्न सक्नुहुन्छ। विभिन्न टिचरहरूले लेख्नुभएको किताबहरू पनि उपलब्ध छ स्मार्ट जिकेमा। र विभिन्न तयारी कक्षाहरू र त्यसको तपाईँहरूले मक इक्जाम पनि दिन सक्नुहुनेछ र हरेक दिन बेलुका 8 बजे लाइभ एक्जाम पनि दिन सक्नुहुनेछ। र यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने अघि दिएको नम्बरमा सम्पर्क गर्नुहोला। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion, share गर्दै गर्नुहोला। धन्यवाद।